सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद साथी तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल चैत्र महिनाको 19 गते आज मङ्गलबार र चैत्र शुक्ल पक्षको तृतीया तिथि 9:55 पला बिहान 9:55 तत्उपरान्त दशमीको आरम्भ, भरुणी नक्षत्र, विष्कुम्भ योग, बवकरण र आनन्द आदि योगमा मुसले रहेको छ भने मेष राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 31:00 पला सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त साँझ 6:21 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि नै तपाईँहरूको लागि माङ्गलिक कार्य सम्पादनको समय प्राप्त भएको छ। राशिमा चन्द्रमा भ्रमण गरेका छन्। बौद्धिक दक्षता, सामाजिक राजनीतिक पक्ष सबल, मान्यजनबाट तपाईँलाई सहयोग र सेवा प्राप्ति यस्तो शुभ अवसर प्राप्तिको समय रहेको छ। दिन शुभ पर्दा देखिन्छ। कार्यमा विलम्बता, ढिला सुस्ती, लगानीको दुरुपयोग, अनावश्यक यात्रा र गरिएका कार्यहरू अधुरा जस्तो समय रहेको हुनाले इष्टदेवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मिथुन राशि, पराक्रम वृद्धिको समय रहेको छ। व्यापार, बिजनेस, सामाजिक सेवा क्षेत्र, लगानीका पक्षहरू र सेयर बजारबाट प्रशस्त मुनाफा प्राप्त जस्तो यो ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुख पर्दा देखिन्छ। कर्कट राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति लगानीका पक्षहरू सबल र सफल रहेको हुनाले दिन शुभ पर्दा देखिन्छ। सिंह राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक रीतिद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने सुअवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभ पर्दा रहेको छ। कन्या राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न सन् कार्यहरू यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। तुला राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षता वृद्धि जस्तो समय रहेको हुनाले दिन शुभ र सुख पर्दा रहेको छ। वृश्चिक राशि, षष्ठमा चन्द्रमा रहेका छन्। वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। अनावश्यकको यात्रा, लगानीको दुरुपयोग र मित्रबाट विश्वासघात जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। लागौँ धनु राशितर्फ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त गर्नेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोवृद्धि रहनेछ। दिन शुभ पर्दा रहेको छ। मकर राशि, मित्रको विश्वास पर्दा कार्ययोजनामा पर्नेछन्। खर्च भूमि सम्बन्धी कारोबारमा समस्या, आर्थिक विषमता, बाढीको अनर्थ प्रयोग लाग्न सक्छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कुम्भ राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग प्राप्त रहनेछ भने गरिएका कार्यको उचित मूल्य र श्रम प्राप्त रहनेछ। कृषि कामहरूबाट तपाईँ सम्मानित बन्ने अवस्थामा हुनुहुन्छ भने तपाईँको पराक्रम वृद्धि रहने र शुभ अवसर प्राप्तिको समय रहेको छ। दिन शुभ पर्दा देखिन्छ। र अन्तिममा मीन राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त रहने, मित्रजन र कुटुम्बको सहयोग प्राप्त रहने, आर्थिक उन्नतिका पक्षहरू सबल भएर जाने भएको हुनाले दिन शुभ र सुख पर्दा रहेको छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समाज रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।